अहिले मलाई कस्तो लाग्छ भने नेपालमा हामी भन्छौँ हामी प्रगतितिर लम्किया छौँ। मलाई बताउनुहोस् त, तपाईँ यो बाटो हिँड्नुहोस् त एकचोटि, त्यो कसले बनायो? चाइनाले। त्यो कसले बनाएको? इन्डियाले। त्यो कसले बनाएको? फलानले। माने हाम्रो त यहाँ जे बनाएको छ नि, त्यो बागमती पुल कसले बनाएको? इन्डियाले। त्यो ट्रमा सेन्टर कसले बनाएको? इन्डियाले। त्यो पुल कसले बनाएको? चाइनाले। माने हाम्रो प्रगति पनि त्यही हो त। माने यही हो हाम्रो नेपालको प्रगति र हाम्रो चाहिँ यो शासकहरूले गरे त्यही हो त। माने अनि अर्को तर्फ हामीले के गर्यौँ? हामीले बेचबिखनमा हाम्रो मान्छे नै बाहिर पठाइदियौँ। हाम्रो इज्जत कहाँ छ नेपालको? आज नेपालको इज्जत त म देखिनँ। राणा शासनमा बरु हेर्नुहोस्, त्यो जमानामा त्यो टनेल, धोरसिङमा जुन टनेल बन्यो, त्यो नेपाली इन्जिनियरले नेपाली पैसा लगाएर इन्डियामा पनि नभएको बेलामा टनेल हाम्रो यहाँ बन्यो। वीर हस्पिटल हाम्रै पैसाबाट बनेको, त्रिचन्द्र क्याम्पस हाम्रै पैसाबाट बनेको। नेपालमा राणा शासनमा गाली जति गरे पनि नेपालमै इज्जत साथ हामीले चाहिँ बनेको चाहिँ माल हामी हेर्न पाउँथ्यौँ। आज हेर्नुहोस् त सबैतिर हामी त खोक्रो छौँ। अर्कोले यतिसम्म चाहिँ एक जमाना त्यस्तो आएको थियो कि गार्बेज पनि उठाउनलाई पनि हामीले विदेशीलाई गुहार गरेका थियौँ। त्यसैले नेपालमा अहिले हाम्रो इज्जत पनि छैन, हाम्रो कुनै किसिमको कतै प्रगति छँदै छैन र मुख्य কথা इज्जत छैन। मान्छे इज्जतको लागि बाँच्छन्। हामी नेपाली जब बाहिर जान्छौँ भने इज्जत कतै छैन। आज एक जमानामा हाम्रो इज्जत थियो, इज्जतै छैन। इज्जतमा के बाँच्ने? मान्छे बाँच्छन् इज्जत नाम कमाएर बस्नुको लागि। आज नेपालको कतै इज्जतै छैन। किन यो दशा किन भयो? बरु म खाना, बरु म दाल रोटी खाएर बस्छु न, ढिँडो चाहिँ बरु म गुन्द्रुक खाएर बस्छु न, तर नेपालीको इज्जत त हुनु पर्यो। आज इज्जत कतै छैन, कतै छैन। हामीहरू त नोकर बन्ने व्यक्तिहरू, अरूको भिख मागेर प्रगति देखाउने व्यक्तिहरू, र हामीले आफ्नो अस्तित्व भनेको केही पनि छैन। त्यसैले अब सच्याउनु त पर्यो। यो अवस्था कस्तो भने 7 सालदेखि अहिलेसम्म के भएछ, के रहेछ त्यो गूढ वस्तु जसले हामीलाई अगाडि बढ्न दिएन, के रहेछ त? कहिलेकाहीँ हाम्रो डाक्टरीमा के छ भने क्यान्सर हुन्छ मान्छेलाई, क्यान्सर कहाँ छ थाहा छैन, क्यान्सर कहाँ छ थाहा छैन। त त्यो त के हुन्छ, कहिले यता दुख्या हुन्छ, यहाँ दुख्या हुन्छ, खोकी आएको हुन्छ, यहाँ सानो गाँठो आएको हुन्छ, यहाँ के हुन्छ, यहाँ पेट दुख्या हुन्छ। अनि हामी त्यता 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 औषधि गर्छौँ के, तर एक्चुअल कुरा चाहिँ त लुकेको रोग त्यो क्यान्सर त भित्र पछि गएर ड्याममा देखाउँछ। र त्यो पहिचान हामी गर्न नसक्दाखेरि धेरै धोका बिरामीले खाएका छन्। हामी डाक्टरहरूकै चाहिँ नि हामीले व्रत ध्यान नदिँदाखेरि त्यो रोग जुन छ, त्यो जुन भित्र पसेको छ, त्यो रोग हामी पहिचान नगर्दाखेरि अनि कहिले यसो टालटुल गर्यो, यो टालटुल गर्यो, यो टालटुल गर्यो, यो टालटुल गर्यो, अनि के उयो संविधान टालटुल गरे जस्तो कुरा हुन्छ। मूल जरा कहाँ छ त? मूल जरा भनेको हाम्रो शासकीय व्यवस्था। हामीले जतिसुकै कुरा गरौँ, जतिसुकै उन्नत कुरा गरौँ, आज शासकीय व्यवस्था यहाँ चेन्ज नभएको हुँदै हुँदैन। लोकतन्त्र भित्रबाट त्यो हुनुपर्छ र त्यो भनेको प्रत्यक्ष चुनिएको व्यक्ति हामीलाई चाहियो, या त राष्ट्रपति, त्यो भयो भने सबभन्दा उत्तम, सबै मन्त्री बाहिरबाट लिन पाइन्छ, सानो संसद बन्छ, प्रदेश हामीलाई चाहिँदै चाहिँदैन, यस्तो यसले कामै गरेन, अहिले लुट मच्या छ। तर स्थानीयलाई बलियो हुनुपर्छ। त्यो प्रेसिडेन्सी नजाने हो भनेदेखि, किन यहाँ त जुन बेला तर्सिया छन् नेताहरू, जुन बेला पनि हरेक कुरा गडबडी भयो कि गणतन्त्र मास्न आँटे, गणतन्त्र मास्न आँटे, गणतन्त्र तिमीहरूले मासेका छौ, गणतन्त्र मतलब नेताहरू अहिले पनि राजासँग के छ डराएको? हामीले 62 63 आन्दोलन पछि त राजा त एक प्रकार फ्याँकिसकेका थियौँ, अहिले पनि राजासँग किन डराएको? जुन बेला पनि राजा आयो, राजा आयो देखाउनु पर्दैन नि। ओके, आएको छ, त्यो त्यस्तो डर छ भने राजालाई ल्याउँ, हामी राखौँ र उसलाई चाहिँ सेरेमोनियल बनाइदिउँ। त्यो बनाउनु उपाय छ। कसरी गर्न सकिन्छ भनेदेखि हामी प्रत्यक्ष चुनिएको प्रधानमन्त्रीमा जाउँ, प्रत्यक्ष चुनेको प्रधानमन्त्री उस्तै राष्ट्रप्रति प्राणी जस्तै हुन्छ र राजालाई चाहिँ बिल्कुलै सेरेमोनियल किङ बनाऊ। 46 सालमा त्यो थियो, तर त्यो राजा आर्मी राजाको अन्डरमा थियो, त्यो हुनु हुँदैन। त्यो चाहिँ राजा बिल्कुलै बेलायतको महारानी जस्तो या राजा जस्तो, जापानको राजा जस्तो गरेर त्यो हिसाब राख्न सकिन्छ। त्यो भयो भने कमसेकम जुन बेला पनि नेताहरूलाई हाउ, यो हाउगुजी, राजाको हाउगुजी भन्ने कुरा त्यो मनबाट जान्छ। किनभने जे पनि दोष अलिकति बिग्रियो गणतन्त्र गयो, अलिकति बिग्रियो ए गणतन्त्रलाई विरोधीहरू भन्छ। त्यो किन हामीलाई दोष दिनु? कसले कसलाई किन दोष दिए? तिमीहरू नै हो गणतन्त्र, शासन राम्रो दिँदैनौ, सुशासन दिँदैनौ, तिमीहरू हामीले त्यो हामीलाई दोष हामीले जनतालाई दिन्छ। आखिर जनताले तिमीलाई त्यहाँ पुऱ्याएको।
अब आखिरमा गएर राजाको शासन अहिले के फरक हो? हिजो मात्रै ओलीजी जानुभयो बाहिर, हिजो कुरा गरौँ, ओली जानु बाहिर, हिजो त्यहाँ एयरपोर्ट यस्तो अस्तव्यस्त भयो, राजाको सवारीमा जे हुन्थ्यो हिजो ओलीजीको सवारीमा त्यही भएको छ। Completely shut down airport. मेरो बुहारी हिजो आउँदै थियो, ऊ दिल्लीबाट आउँदै थियो, उसको एयरपोर्टमा 2 घन्टा उसलाई कुर्चा खाएर बस्नु पऱ्यो यहाँ एयरपोर्टमा। पहिले त प्लेनै आउनु दिएन भने ओलीजीलाई त्यति डर छ, प्रधानमन्त्री त्यस्तो डर छ, कसले के बम पड्काउनु क्या उहाँको? भने के हो यो? यो गणतन्त्र गणतन्त्र भनेर चिच्याउँछन्, यहाँ त यिनीहरू सबै राजा भइसके। यस्तो त हामीलाई चाहिएको थिएन, यो हामीले खोजेकै होइन। हिजोको मात्रै अवस्था हेर्दाखेरि म त दिक्क लाग्यो, दङ्ग परेँ, क्या हो यो? राजाको शासनमा त्यो हामी भन्थ्यौँ ओहो सारा बाटो बन्द गरे, हिजो एक्ज्याक्टली त्यही भयो। एयरपोर्टमा माल आएन, किनभनेदेखि ओलीजीको सवारी छ। वारे वाह, ओलीजीको सवारी। अस्ति मात्रै सँगै आन्दोलन गरेको, हामीले पनि सँगसँगै बसेका हौँ, सँगसँगै आन्दोलन गरेका हौँ। ओली भने मात्रै कुनै देउता त होइनन्। आखिर उनले साँझ देशको लागि के गरे? मैले बरु 52 वर्ष यहाँ सेवा गरेँ, 52 वर्ष जनताको दिन रात मैले सेवा गरेँ र मैले साँच्ची यही सही अर्थमा जनताको सेवा गरेँ। उसले के गर्नु? 12 वर्ष सुतेर बस्नु जेलमा, त्यति नै हो। त्योभन्दा वर्ष के गर्नु? सुतेर बस्नु 12 वर्ष। त्यहाँ उहाँले के गर्नु परेन। उहाँ त्यहाँ सुतेर बस्दाखेरि म त यहाँ काम गरिरहेको थिएँ। भनेपछि हामीलाई यो धाक नहुन्छ, हामीले देशको लागि यो गऱ्यौँ, यो गऱ्यौँ, हामीले देशको यो अहिलेको स्थितिमा, यो अहिलेको स्थितिमा मैले गरेँ। कुन अवस्थामा थियो 26 सालमा नेपालको स्वास्थ्यको स्थिति, मैले पनि त्यसमा हात हाल्दा आज कमसेकम हाम्रो स्वास्थ्य सुध्रिएको छ। भनेदेखि हामीलाई धाक नदिनुहोस् कि चाहिँ हामीले ल्याएको, हामीले ल्याएको, तपाईँले केही पनि ल्याएको होइन, तपाईँले यही हिजोको चाहिँ काण्ड ल्याउनु भएको छ। त्यो चाहिँ अब अरू उपाय छैन, यी सबैलाई फ्याँक्ने, यी सबै सुनामी ल्याएर फ्याँक्नुपर्छ, यी सबै यी गैवारका नेताहरूले खतम पारौँ, यी चुसेका छ हामी लुटेर आउनु यिनीहरू। अब हामी प्रत्यक्ष शासनमा जाउँ, या त प्रधानमन्त्री या त राष्ट्रपति। प्रधानमन्त्री भयो भनेदेखि राजालाई सेरिमोनियल बनाऊ, हाउगुजी जान्छ। राष्ट्रपति हो भने राजाले लड्न पाउँछ। सो राजाले पनि स्पेस दिउँ, कुरा सिद्धिहाल्यो कुरा। अनि के को डर? जुन बेला पनि गणतन्त्र गयो गणतन्त्र गयो भने चिच्याउनै पर्दैन। त्यसैले म त त्यो अवस्थामा पुगेको छु। तर यी अहिलेका नयाँ राजाहरूले त झन् बिताए हामीलाई। त्यसैले यी नयाँ राजाभन्दा बरु सेरेमोनियल राजा ल्याउनु सायद फाइदा होला है जस्तो लाग्छ मलाई। त्यसैले धन्यवाद छ। राष्ट्रपति प्रणालीमा या प्रधानमन्त्री प्रत्यक्ष नचुरिका अब हुँदैन, यी लुटेराहरूलाई हामी फ्याँक्नुपर्छ। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।